आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापाजी। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद हजुर।
तपाईँहरूले जस्तो हिन्दू धर्म रक्षार्थ केही कार्यक्रमहरू गर्दै हुनुहुन्छ भन्ने पनि कुराहरू आइरहेको छ र यो चर्चामा पनि छ, निकट भविष्यमा गर्दै हुनुहुन्छ पशुपति क्षेत्रमा, के हो यो अलिकति जानकारी गराउनु न।
हो। हामीले 2081 साल चैत महिनाको 17 गते प्रतिपदाको तिथिदेखि आउने 25 गतेको जुन दशमी तिथि अथवा असत्यमाथि सत्यको जित भएको रूपमा रावणको अन्त्य गरेर भगवान रामले विजय प्राप्त गरेको रूपमा लिने पर्वको रूपमा रामनवमीको सेरोफेरोमा रहेर हामीले के राष्ट्र, राष्ट्रियता, सनातन हिन्दू धर्म, संस्कृति र हिन्दू राष्ट्र पुनर्स्थापनासँगै हामीले विश्व शान्ति, राष्ट्र शान्ति, ज्ञात अज्ञात पितृहरूको उद्धारको कामनार्थ हामीले एउटा रामकथाको आयोजना गरिरहेका छौँ। बिचमा हामीले नेपालको आध्यात्मिक क्षेत्रहरू, नेपालमा धेरै कुराहरू छन्, जसरी नेपालमा हामीले 12 ज्योतिर्लिङ्गको कुरा गर्छौँ, भारतमै छ भन्ने सुनिन्छ, सबै कुराहरू छन्, तर नेपाल विश्वको सनातनीहरूको जननी भूमि, जननी स्थल, जसरी भागवतको रचयिता वेदव्यासको कर्मभूमि, त्यसैले गर्दा यो ठाउँलाई हामीले कसरी प्रकाश पार्न सकिन्छ भनेर त्योसँगै नेपाल महात्म्य कथाको पनि प्रवचन हुँदैछ।
उद्देश्य
उद्देश्य मैले अघि पनि निवेदन गरेँ, राष्ट्र शान्ति, विश्व शान्ति अनि वैदिक सनातन, हामीहरूमा रहेको वैदिक सनातन हिन्दू धर्म, संस्कृति र संस्कारका माध्यमबाट विश्वमा एउटा मात्र रहेको हिन्दू राष्ट्र नेपाल जसरी विभिन्न माध्यमबाट जसरी हटाइयो, यसलाई पुनर्स्थापना होस् र आफूलाई ज्ञात अज्ञात रहेका आफ्ना पितृहरूको उद्धार कामनार्थ गर्दै हामीले आयोजना गरेका हौँ।
जस्तो श्रीराम कथा त्यसै गरी महात्म्य कथा तपाईँहरूले लगाउँदै हुनुहुन्छ, कति दिनको हुन्छ यो?
9 दिनको 17 गते सुरु हुन्छ र यसको 25 गते यसको विधिवत रूपमा समापन हुन्छ। बिचमा रामनवमीको कार्यक्रम हुन्छ।
2081 साल चैत्र 17 गतेबाट।
सुरु प्रतिपदाको तिथिदेखि दशमीको तिथिको दिनसम्म यहाँ शुभारम्भ हुन्छ। यो बिचमा अर्को महत्त्वपूर्ण कुरा के छ भने 1.25 करोड दीप प्रज्वलन हुँदैछ पशुपति क्षेत्रमा र त्यसमा हामीले 1008 शालिग्राम भगवानको पनि एकसाथ दर्शन गर्न सक्छौँ। यसमा वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, प्रकृति पूजक सबै ओमकार परिवारलाई एकै ठाउँमा समेट्ने प्रयास पनि गरेका छौँ हामीले। अर्को कुरा चाहिँ के छ भन्दा तपाईँ हेर्नुहुन्छ यहाँनिर ब्रह्मकुमारी भयो, कृष्ण प्रणामीहरू भए, होइन? त्यसै गरी हामीले वैदिक सनातनी जो जो हुनुहुन्छ उहाँहरूका गुरुहरूको पनि प्रवचन एकसाथ श्रवण गर्न सक्छौँ र उहाँहरूको प्रवचनबाट हामीलाई कम्तीमा पनि मुक्ति मार्गको एउटा बाटो, मार्ग प्रशस्त गर्न सक्छौँ भन्ने सोच हो। अर्को कुरा हामी यहाँ के छ भन्दा हामीले जस्तो अहिले भागवतहरू कथाहरूमा तपाईँ हाम्रा घरहरूमा आयो भने के सोच्छौँ भक्तजनहरूले भन्दाखेरि, ओहो आज मलाई भागवतको निम्ता त आयो, अब कति पैसा तिर्नुपर्ने हो जाने कि नजाने, मैले अस्ति भर्खर कहाँबाट दिनु भन्ने हुन्छ नि। आर्थिक रूपमा पनि मान्छेको समस्या छ। हामी उहाँहरूलाई सबै नै निवेदन गर्न चाहन्छौँ, अनेक दान एक समान। हाम्रो नजरमा लाख रुपियाँ दिने अथवा 1000 रुपियाँ दिने अथवा दिँदै नदिनु हुने भक्तलाई पनि हामी त्यही व्यवहार गर्छौँ, त्यही सम्मान गर्छौँ, त्यही अतुलनीय रूपमा उहाँहरूलाई उहाँको दर्शन मात्र पनि हाम्रो लागि अहोभाग्य हुन्छ। र हामीले भनेका छौँ दान र दब्बेले भाग हो त्यहाँ भागवतमा अथवा हामीले कथा पुराणमा आएर चढ्नु होइन, हाम्रो भाव चढाउने, हामीभित्रको अहङ्कार चढाउने, हामीभित्रको संस्कारलाई समर्पित भाव गराउने हाम्रो अभियान हो।
धार्मिक कि व्यावसायिक यसलाई के भन्न मिल्यो त?
अब यहाँहरूको कित्ता यहाँहरूलाई छुट्याउन दिएँ मैले, अनेक दान एक समान, होइन? त्यो एउटा पाटो भयो, यो पहिलो पटक हो, अहिलेको पहिलो सुरुवात हो हाम्रो, होइन? जस्तो यहाँलाई मैले भने अघि पनि कथा र पुराणमा गएर दान र द्रव्य होइन।
किन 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 भने मैले लगभग आजकल त पछिल्ला समयहरूमा चाहिँ के छन् भने लागत यति लाग्यो, कमाइ यति भयो, फाइदा यति भयो, घाटा यति भयो भन्ने प्रचलन पनि आउन थाल्यो कि। अनि त्यो भनेको त अब व्यावसायिक हो कि धार्मिक हो भनेर छुट्याउन आम व्यक्तिलाई गाह्रो पर्यो, किनभने धर्ममा त हिसाब किताब भन्ने चिज नआउला, व्यवसायमा हो घाटा फाइदा भन्ने चिज त।
यहाँले भने जस्तो एकदमै राम्रो प्रश्न उठाउनुभयो। के भन्दाखेरि हामी व्यवसाय गर्न आएका होइनौँ। अघि पनि मैले भने, यहाँलाई निवेदन गरेँ, आम भक्तजनलाई यहाँ मार्फत सन्देश आओस्। हामीले भन्यौँ कथा र पुराणमा दान र द्रव्य होइन, भाव समर्पण गरौँ क्या। मलाई त्यहाँ जाँदा त्यो कथा श्रवण गर्दा मैले चढाउन सक्ने मेरो भाव कुरा हो, मैले प्रकट गर्न सक्ने, मैले दक्षिणा चढाउनुपर्छ अथवा मैले दर्शन गर्नुपर्छ, त्यो भक्तमा रहने कुरा हो। मैले तपाईँ यति दिन आउँदै हुनुहुन्छ, यति चाहिँ दिइदिनुहोस् है भन्ने कुरा मेरो रहँदैन। जस्तो हामीले यहाँले हाम्रो प्रचार हेर्नुभयो भने हेर्नुहुन्छ, त्यहाँनिर जति रकम लेखेर हामीले दोसल्ला दिन्छौँ अथवा हामीले फलानु फलानु चाहिँ प्रमाणपत्रबाट सम्मान गर्छौँ, त्यो छैन। हामी के छौँ, केवल के छौँ भने सम्पूर्ण सनातनीहरूलाई एउटै मोर्चामा आबद्ध गरेर यो वैदिक हिजो पूर्वीय दर्शनले के भन्थ्यो भन्दा हाम्रा पिता पुर्खाले भन्थे नि, मेरो घरमा कथा छ तर प्रसाद ग्रहण गर्न आऊ है भनेर चलन थियो नि। हामी पनि त्यही नै भनिरहेका छौँ, कम्तीमा रामकथामा आएर प्रसाद चाहिँ ग्रहण गर्नुहोस् है।
प्रसाद ग्रहणको निम्तो हुन्थ्यो, अहिले त पुराणमा आउने निम्तो हुन्छ।
हो हो, अहिले हामीले फेरि भनिरहेको छौँ, हामीले अहिले त्यही अभियान चलाएका छौँ, कम्तीमा रामकथामा आउनुहोस्। रामकथाले हामीभित्रका घरभित्रका चरित्रको मानस कुराहरू छन्, हाम्रा घरभित्रको कलहका कुराहरूलाई कसरी निवारण हुन्छ, त्यो जो भगवान रामलाई देखेर मर्यादा पुरुषोत्तम भगवान श्री राम होइन। अब जस्तो हामीले माता सीता जस्तो सहनशीलता, जसले गर्भमा लवकुश हुँदा पनि उहाँले जस्तो किसिमको भाव लिएर आउनुभयो, जुन प्रकट गर्नुभयो, लवकुश गर्भमा थियो तर पनि स्वामीले उहाँलाई तिरस्कृत गरिएको अवस्था थियो, तर पनि उहाँले कहिले परिवारसँग बेमल हुनु भएन र विद्रोह गर्नु भएन, श्रीमान खराब भनेर आउनु भएन। तर आज त कस्तो आइरहेछ भन्दा प्रेम प्रेम केवल त के भन्दा फेसबुकै प्रेम, युट्युबै प्रेम होइन, अथवा टिकटकै प्रेम, के पो प्रेम भन्ने हो, परिभाषै गाह्रो छ होइन। श्रीमानलाई त्यो टिकटकमा आएर अथवा फेसबुकमा आएर त त भनेर गर्दा गर्व गर्नेछ। घरभित्रको कलहले एउटा अन्तर्रूपमै एउटा जुन किसिमको अहिले युद्धभूमि बन्न लागेको छ, ती सबै चिजको शान्तिको खोजी कहाँ छ भन्दा भगवान श्री राम कथामा छ भन्ने यो कुरा महत्त्वपूर्ण छ। त्यसैले रामकथाको श्रवणले हाम्रो घरभित्रको शान्ति, राष्ट्रको शान्ति, विश्वको शान्ति पक्कै पनि कल्पना गर्न सकिन्छ। अर्को कुरा यहाँलाई मैले एउटा निवेदन के गरेँ भने, अर्को के छ भन्दा नेपाल महात्म्य मैले भने नि, यहाँनिर हामीसँग सबै चिज छन्, सबै तीर्थहरू छन् होइन, विश्वका सबै तीर्थहरू हाम्रै बिचमा छ, तर तीर्थहरूको बिचमा चाहिँ हामीले प्रकाश कति पार्यौँ भन्ने कुराले महत्त्व राख्ला। यो तीर्थको प्रकाश पार्ने क्रममा चाहिँ हामीले यो कुराको सुरुवात गरेका छौँ। जस्तो हामीले नेपाल महात्म्यमा के भनेका छौँ भन्दा ज्योतिका पनि महाज्योति भगवान श्री पशुपतिनाथ, देवका पनि महादेव भगवान श्री पशुपतिनाथ, तिनै पशुपतिनाथको उनैको आँगनमा, उनैको भुवनेश्वरी मन्दिरको नजिक रहेको त्यो पनि नासल चोक भन्छ, त्यो नासल चोकमा गरिरहेका छ। ऊर्जा प्राप्त होस्, भक्तको पनि कल्याण होस्, आयोजकको पनि कल्याण होस्, राष्ट्रको पनि कल्याण होस्, विश्वको पनि कल्याण होस्, ज्ञात अज्ञात रहेका हाम्रा पितृहरूको पनि उद्धार होस् र नेपाल छिट्टै हिन्दू राष्ट्र बनोस् भन्ने कामना गर्दै हामीले यो यज्ञको आयोजना गरेका हौँ।
कुन ठाउँमा भनेर दर्शकहरूलाई जिज्ञासा होला, हामीले अलि बताउन पनि सकेनौँ योभन्दा अगाडि होइन। पक्कै पनि पशुपति, काठमाडौँको पशुपतिमा भन्ने कुरा त लगभग खुल्यो, अलिकति जानकारी गराइदिनु न त्यही पनि।
हजुर, मैले निवेदन गरेँ पशुपतिनाथको मन्दिरमा पाल्नुहुँदा आम भक्तजनहरूलाई आग्रह छ, पशुपतिनाथको ठिक भित्र कोर एरियामा जुन पशुपतिको सबैभन्दा महत्त्वपूर्ण पाटो अर्थात् पशुपतिको आँगनी ठुलो इट्टा छापेको भाग छ, जहाँ शङ्कराचार्य मठसँगैको भाग छ, अत्यन्त महत्त्वपूर्ण पशुपतिको सबैभन्दा महत्त्वपूर्ण पाटोमा यो कथाको आयोजना भइरहेको छ, जसलाई हामीले अत्यन्त व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि हामीसँग धेरै साथीहरूको सहकार्य भएको छ। यो सहकार्यमा तपाईँहरू पशुपति क्षेत्रको भुवनेश्वरीको नासल चोक, भुवनेश्वरी पशुपतिनाथ आउनुभयो भने भयो, टक्क कहीँ अरू खोज्नु पर्दैन, कतै यताउता भौतारिनु पर्दैन, ठ्याक्क आउनुभयो भने देख्नुहुन्छ। त्यो अनुसारको हामीले गरेका छौँ। यसको लागि हाम्रो पुरापुर तयारी हामी अन्तिम चरणमा पुगेका छौँ। लगभग अहिलेसम्म हाम्रो तयारी 90% हामीले पुरा गरिसकेका छौँ।
17 गतेबाट सुरु, आइतबार हुन्छ।
17 गते आइतबार बिहान 7 बजे चुलै है आउनुहोस्, कलश यात्रा छ। कलशको एउटा थोप्पा मात्र हामीले हाम्रो शिरमा बोकेर त्यो यज्ञमा पुर्याउन सक्यौँ भने हाम्रो 21 कुलको उद्धार हुन्छ भन्ने धार्मिक मान्यता छ। आउनुहोस् आइतबार बिहान कलश बोक्नुहोस्, कलश लगेर स्थापना गर्नुहोस्। 9 दिनसम्म आफ्ना दिवंगत पितृहरूको यहाँले फोटो राखेर, जसले घरमा इच्छा छ मेरो बाबा बित्नु भएको छ, मेरा मुमा बित्नु भएको छ, अथवा हाम्रा घरभित्रका अन्य कुनै सदस्यहरूको देहान्त भएको छ, तर उहाँहरूको मोक्षको लागि हामीले केही गरेका छैनौँ भने आउनुहोस्, मोक्षको लागि पनि फोटो राख्नुहोस्। 9 दिनसम्म विधिवत रूपमा शास्त्रीय विधि विधान अनुसारको उहाँहरूको उद्धारको कामना गरेर पूजा पनि गरिन्छ। त्यसमा त्यो पितृ उद्धारको हुने गर्ने पूजामा पनि सहभागी हुन सक्नुहुन्छ। तर त्यसका लागि यहाँहरूले चाहिँ हामीलाई के गर्नु पर्यो भन्दा हामीलाई सकिन्छ भने 16 गते साँझसम्ममा हामी त्यो फोटो हामीलाई उपलब्ध गराइदिनुहोस्, अथवा 17 गते बिहानै दिनुभयो भने स्थापना गर्छौँ।
हिन्दू राज्य बनाउनको लागि भनेर अघि पनि भन्नुभयो है, ज्ञानेन्द्र शाह पनि आउँदै हुनुहुन्छ। मेरो प्रश्न
प्रश्न महत्त्वपूर्ण छ। प्रश्नको लागि फेरि पनि तपाईँलाई धन्यवाद। विशेष गरी के छ भन्दा श्री 5 ज्ञानेन्द्रको पशुपतिनाथ दर्शन गर्ने लामो समयदेखिको चाहना, सरकारबाट पशुपतिनाथ आउने चाहना व्यक्त गरिबक्सेको समय पनि थियो र गोर्खाबाट काठमाडौँ फिर्तीकै क्रममा आइतबारको दिन अलि ढिला भएको हुनाले गएको सोमबार उहाँको आगमन भएन भन्ने कुरा हामीले पाएका छौँ। त्यसैले गर्दा यसपालि पक्कै पनि होइन अब तपाईँको जिज्ञासा के हुन्छ यतिखेर लहर्ने राजा र हिन्दू राष्ट्रको कुरो जोडियो भन्ने कुरा होला। निश्चय नै परिपूरकको विषय त
होइन, जोडियो होइन, जोडाउन खोज्नु भएको हो भन्ने मेरो प्रश्न चाहिँ त्यो हो कि।
होइन। को के भन्दा नेपालमा राजा हिन्दू हुन् नि, त्यसमा त विवाद छैन होइन। त्यसैले हिन्दू राष्ट्र माग्दा राजा जोडिनु वा राजामा आउँदा हिन्दू राष्ट्र जोडिनु एक अर्काका पूरक हुन्, एउटा सिक्काको दुईटो पार्ट हो। त्यसैले त्यसै रूपमा बुझिदिनु होला। र पक्कै पनि
पशुपतिमा श्रीराम कथा जोडिनु र श्रीराम कथामा राजा जोडिनु एउटै कुरो हो।
होइन, राम पनि त राजै होइनन् र होइन, राम पनि त राजै हुन् नि होइन त। अनि सीता पनि त दशरथ राजाकी छोरी हुन् होइन। त्यसैले राजा राम, राम राजा होइन, यो कथा एक अर्काका पूरक हुन्। त्यसैले यसलाई अर्को रूपमा बुझ्न पर्दैन।
जस्तो अब तपाईँहरूले यो कार्यक्रम गरिरहँदा नि यतिखेर सडकमा होइन आन्दोलनहरू पनि भइरहेछन्, यसको प्रभाव कस्तो पर्ला, के होला? हुन त अब तपाईँहरूले चाहे जस्तै नै सडकमा आन्दोलन भइरह हो, यतातिर कथालाई असर पर्ला कि नपर्ला?
प्रश्न फेरि तपाईँले उठाउनुभयो होइन, यतिखेर सडक त एक किसिमको माहौल छ होइन। नेपाली जनताले धेरै लामो समयदेखि पिल्सिएको अभिभावकविहीन चाहिँ एउटा अवस्थामा मुलुक गइरहेको होइन। अब कतिवटालाई छोटे राजाहरू धेरै मान्दाखेरि वाक्क दिक्क भएको अवस्था, नेपाली जनताको भाव आइरहेको अवस्था, नेपाली जनताले नेताहरूबाट मुलुक चल्दैन है भनिरहेको एउटा सन्देशमूलक खोजिरहेको अवस्था। त्यसैले गर्दा सडकमा पक्कै नेपाली जनताले परिवर्तन खोजिरहनु भएको छ। फेरि नेपालको एउटा इतिहास साँची छ। आज हामीले 1986 देखि आजसम्म हामी हेर्दै आयौँ भने हरेक 10 वर्षमा राजनीतिक परिवर्तनको नजिक पुग्छौँ। सायद हुनसक्छ 2081 देखि 82 को बिचमा नेपालमा एउटा ठुलै राजनीतिक परिवर्तनको सङ्केत आउन सक्ला, त्यो पनि हो। त्यसैले गर्दा तपाईँले भने जस्तै हामी कति खुसी छौँ भन्दा पनि कम्तीमा हामीले हिजो उठाउँदै आएको हिन्दू राष्ट्र भन्ने नारा सडकमा घन्किरहेको छ होइन। अब नेताहरूलाई घैँटामा घाम लाग्छ अरे, राजा नभई हिन्दू राष्ट्र दिनुपर्छ है, नत्र बर्बाद गर्ने भए यिनीहरूले भनेर छलफल हुँदैछ अरे भनेर तपाईँहरू मिडियाहरूले ल्याइरहनु भएको छ यो कुराहरू। त्यसैले गर्दा आशावादी छौँ हामी, हाम्रो रामकथाले नेपाल हिन्दू राष्ट्र बनाउन र रामसँग हिन्दू राष्ट्र, हिन्दू राष्ट्रसँग रामकथा अथवा को को जोडिनु, त्यो आशा छौँ हामी।
सम्भव हुन्छ अब हिन्दू राष्ट्र बनाउन? अलिकति त्यता पनि जाउँ न थोरै।
किन असम्भव देख्नु भएको छ? असम्भव त केही पनि हुन्न। कम्बोडियाको राजा सिंगानुक तिनै राजा हुन् जसलाई हटाइयो, पछि उनी राष्ट्रपति भए, फेरि उनी राजा पनि भए, अहिले राजै छन् त। असम्भव के छ? संसारमा 31वटा राष्ट्रमा पुनः राज संस्था पुनर्बहाली भएको छ। यो पहिलो घटना त नहोला नि त, पुनः असम्भव छ। तपाईँले देख्नु भएको छ राजाले एउटा कहीँ सुन्नु भएको थियो अचम्मको घटना, तपाईँ हामीले नि मानौ न
त्यही त है, त्यो फेरि अहिले कम्बोडियाकै नाम अलिक चर्चामा पनि छ नेपालमा पछिल्लो समय।
होला। मैले यहाँसँग भने जसरी जुन संसदलाई बिउताइदिए कसले, मरेको संसद बिउताउने काम त राजाले गरे हो नि त होइन। त्यही मरेको संसदले चाहिँ तिमी आजबाट छैनौ, संसारमा कहीँ सुन्नु भएको छ? जसले बिउताए त घरबाट बस, घरमा त बाउ त थिए त, बाउले छोरो अलिअलि 2-4 दिन बाटो बिराएर गएको थियो, दिनभरि बाटो बिराएको थियो, साँझ घर आउँथ्यो छोरो। तर आएको छोरोले चाहिँ बाउ तिमी त आजदेखि जाऊ भने जस्तो पाराले हुन्छ। त्यसैले समयको नजिक, समयको माग, सन्दर्भ, सबै चिजको माहौल बनेको हुनसक्छ क्या। मलाई चाहिँ त्यस्तै लाग्छ
हिजोका दिनमा असक्षम प्रधानमन्त्री भनेर भनिएका व्यक्ति यतिखेर बुद्धि नभएका राजा भनेर पनि भनिराख्नु भएको छ कि यो प्रसङ्ग त्यसरी जोडिएको छ।
होइन। बुद्धि त कसको कति छ नेपाली जनताको अगाडि छर्लङ्ग छ, मैले भन्नु पर्दैन।
राजा हुन लायक व्यक्ति होइनन् भन्ने कुराहरू।
अब होइन, उनले कति लायक सम्झे उनले नै सम्झ्युन् होइन। उनले आफ्नै उनका अहिले उनले चाहिँ सम्हाल्न सके भने ती उनका फुच्चाहरूलाई सम्हाल्न सके भने नि ठुलो कुरो होला, मलाई थाहा छैन। उनले त्यो अवस्थाले उनले कति बुद्धि गर्छन्, उनका बुद्धि कति छन् भन्ने कुरा पनि थाहा छ। त्यसैले डल्लेधुरामा उफ्रिएर बुरुक बुरुक उफ्रिएर रियाल काटेर लुम्बिनीमा ढले जस्तो सजिलो पक्कै हुँदैन। रियाल रियाल बनाएर र्याले दाइले होइन, त्यो अवस्था पक्कै उहाँसँग नहोला। त्यस कारणले गर्दाखेरि हामीले बुझेका छौँ, हामीले पनि नजिकबाट हेरेका छौँ नि। मलाई म जस्ता लाखौँ लाख, हामी जस्ता करोडौँ नेपालीहरूले नजिकबाट निहालेका छौँ, उहाँको बुद्धि हामीले देखेका छौँ। भर्खरै उहाँको जीवनसङ्गिनी, राष्ट्रिय भाउजू, हाम्रा परराष्ट्र मन्त्री होइन, भारतमा 9 दिनसम्म जरो गाडेर बसेर भारतका प्रधानमन्त्री भेटेरै आउँछु भनेका होइनन् र भने देखिएन छिमेकीले कतिको पत्याउँदा रहेछन्। त्यसैले गर्दाखेरि बुद्धि त कसको कति छ भन्ने कुरो त समयले देख्यो होला। त्यस कारणले उहाँको बुद्धिसँग मलाई केही थाहा छैन, बुद्धि कति छ, पाको मान्छे होइन, मेरो बाबुभन्दा जेठो मान्छे, त्यसैले बुद्धि होला।
अब प्रचण्डजीले भने जस्तो नि, प्रचण्डजीकै भाषा बोल्ने हो भने भाइमारालाई प्रधानमन्त्री अथवा राजा कसरी बनाउन सकिएला भन्ने प्रश्न आउला नि त। फेरि उहाँले त भन्नुभएको छ सिधै भाइमारा मूर्ति चोर भनेर त भनिसक्नु भएको छ, सार्वजनिक रूपमै भन्नुभएको छ।
17,000 जनता मार्ने चाहिँ उहाँ चाहिँ को नि? 17,000 भन्दा बढी मान्छेको होली खेलेर उहाँका परिवारका भाइलाई पदमा पुर्याइदिनु पर्ने, छोरीलाई पदमा पुर्याइदिनु पर्ने। छोरी पनि एउटा मात्र होइन, छोरीसँगै फेरि छोरीलाई मात्र ल्याउँदा ज्वाइँ सक्ने भने ज्वाइँलाई पनि ल्याइदिनु पर्ने, भान्जालाई पनि ल्याइदिनु पर्ने, भान्जीलाई पनि ल्याइदिनु पर्ने, उनका नातिना लगेर 7 स्टार होटलमा बिहे भोज गराइदिनु पर्ने। वाह वाह वाह, होइन? उहाँ जस्ता महान मान्छे के भन्नु, वाह! कि उहाँ सरकारमा हुनुहुन्न थियो? एकपटक प्रधानमन्त्री हुनुभएको मान्छे हो उहाँ, पटक पटक यो देशको प्रधानमन्त्री भएको मान्छे किन अनुसन्धान नगरेको? उहाँ होइन नारायणीको सङ्ग्रहालय उद्घाटन गर्ने प्रधानमन्त्री सायद मैले बिर्सिनँ भने उहाँ नै होला प्रधानमन्त्री। उहाँले भन्नुभयो होइन नारायणीको छानबिन, दरबार हत्याकाण्डको छानबिन हुन्छ। के हेरेर बस्यौ? के का के चिज चाहिँ खोजे, के झर्छौ भनेर हेरेर बसेको थियो? तिमी छानबिन गर्न सक्ने निकममा अहिले आएर गाली गर्ने, गाली गलोच अरूलाई पनि गर्न आउँछ। त्यसैले विचार गर, सोच, निर्णय ल्याऊ, तिम्रा ती कुराले बिच्किँदैनन् कोही पनि। मलाई चाहिँ त्यस्तै लाग्छ।
के कतिको सफल हुनेमा विश्वस्त हुनुहुन्छ तपाईँ यो कार्यक्रम चाहिँ?
होइन, तपाईँ म अनि हामी सबै, होइन, तपाईँ म हामी सबै, हामी सम्पूर्ण भक्तजनको साथ सहयोगले पक्कै सफल हुन्छौँ। हामीसँग स्वार्थ छैन, भाव समर्पण गरौँ भनेर हामी आएका छौँ, पक्कै सफल हुन्छौँ। हामीलाई यहाँबाट यति आर्जन गरेर करोडौँ रुपियाँ जम्मा गर्नु छैन, हामीलाई करोडौँ रुपियाँ देखाउनु पनि छैन। केवल तपाईँले गरेको दान अत्यन्त पारदर्शी हुन्छ। फेरि पनि एकपटक दोहोऱ्याएँ, हामीले त्यहाँ राष्ट्रिय स्तरको ब्याङ्कको काउन्टर राखेका छौँ। तपाईँले दिँदा 500 रुपियाँ दिनुभयो भने ब्याङ्कमै भौचर भरिन्छ त्यही नै। तपाईँले 26 गते 25 गते हाम्रो कथा समापन हुन्छ, 26 गते दिउँसो तपाईँहरू जस्तै सञ्चारकर्मी साथीहरूलाई दिनको 2 बजे हामी पत्रकार सम्मेलन गरेर सम्पूर्ण आय विवरण सार्वजनिक गर्छौँ। ओपन, योभन्दा ठुलो ओपन संसार इतिहासमै कहीँ पनि कुनै पनि कथाको 24 घन्टा पनि नहुँदै आय व्यय सार्वजनिक भएको कथा यो नै हुन्छ। यसमा शङ्का नगर्नुहोस्। तपाईँको बचेको पैसा तपाईँहरूकै राय र सल्लाह अनुसार चाहिँ के तपाईँहरूले कहाँ गर्नुहुन्छ त्यहाँ गर्ने हो। अब तपाईँहरूले जे भन्नुहुन्छ त्यसमा गर्ने हो। हामीलाई त्यसबाट कमाउने आर्जन गर्ने 20 करोड उठाएर घाटा देखाउनु पनि छैन, होइन? भोलि 40 करोड उठाउनको लागि फेरि माग्ने बाटो बनाउनु पनि छ। त्यो सबैलाई समेट्ने हाम्रो प्रयास हो। आउनुहोस्, कम्तीमा पनि प्रसाद ग्रहण गरिदिनुहोस्, राम जस्तो परिवार बनाउनुहोस्, सीताले जस्तो घर चलाउनुहोस्, यही नै हो हाम्रो आग्रह।
व्यवस्थापन छ होइन?
निश्चय नै।
लागत कति लाग्छ भन्ने अनुमानित छ?
होइन, यस्तो छ, यो मैले फेरि पनि दोहोऱ्याएँ, हामीसँग धेरै साथीहरूले हातेमालो गर्नुभएको छ। हाम्रो आन्तरिक स्रोत साधनहरू पनि हामी जुटाएका छौँ। धेरै साथीहरूले हामीलाई साथ दिनुभएको छ। हामीले तपाईँले देख्नु भएको छ नि, त्यस्तो तडक भडक पनि गरेका छैनौँ। जे छ यथार्थपरक छ। हामी केही गर्नै पर्ने विषयमा नजिक छौँ। तपाईँहरू आम रूपमा भक्तजन घरै बसेर पनि बिजिटिभी जस्ता माध्यमबाट जोडेर तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हामी लाइभ प्रोग्रामहरू पनि कति गर्छौँ, हामी कति रेकर्डिङ प्रोग्रामहरू पनि जान्छ। हामी तडक भडकमा विश्वास राख्दैनौँ, त्यो तडक भडकमा गर्दैनौँ। र हाम्रो खर्चको दौरानमा हेर्दा त्यस्तो करोड पनि पुग्दैन, होइन? हामी हाफ करोडको पनि अझ तल झर्छौँ होला, माथि जाँदैनौँ। त्योभन्दा कमबाट कार्यक्रम सम्पन्न गर्छौँ, विश्वास दिलाउँछौँ। हामी कसैलाई ठुलो फ्रेममा हालेर सम्मान पनि गर्दैनौँ, होइन?
अर्थभन्दा पनि ज्ञानको भूमिकालाई अगाडि बढाउन चाहनुहुन्छ।
निश्चय नै हामी के चाहन्छौँ भन्दा धर्म व्यापार होइन, धर्म संस्कार हो, धर्म नैतिकता हो, धर्म आचरण हो। धर्म हामीलाई कुबाटोबाट सत्मार्गमा हिँडाउने एउटा माध्यम बनोस्। धर्म धर्म बिचको एकताको सद्भाव फैलियोस्। अनि ओमकार परिवारहरूको बिचमा साँच्चै ओमकार परिवार भनेको त एउटा लायकको रहेछ भन्ने सन्देश पनि बनाओस्, होइन? अहिंसा परम धर्म बनोस्। यो 15 गते भोलिबाट हुने आन्दोलनमा हिंसा नभड्कियोस्, होइन? कसैले ज्यान नगुमाउन्, है? सत्ता परिवर्तन शान्तिपूर्ण ढङ्गले बनिदियोस्, कामना छ। अब व्यवस्थित जाने रहेछ भने जाओस्, तर पनि शान्तिपूर्ण ढङ्गबाट बनोस्। जे जस्तो भए पनि मुलुक नेपालीको, हामी नेपाली नै हौँ, नेपाली भएर बस्न सकौँ, नेपाली भएर बाँच्न दिउँ, त्यही नै कामना गर्छु।
वाचक चाहिँ को को हुनुहुन्छ त? अब त्यता पनि दर्शकले सुन्न चाहनुहुन्छ होला।
एकदमै राम्रो विषय उठाउनुभयो। हामीसँग वाचकको रूपमा नेपाल संस्कृत विश्वविद्यालयबाट आचार्य गर्नुभएको, जो सुवर्ण पदक विजेता पनि हुनुहुन्छ है, अनुराधा आचार्य अनुराधा देवीजी, जो उहाँ कथाकै विषयलाई लिएर नेपाल संस्कृत विश्वविद्यालय टपर पनि हुनुहुन्छ। उहाँले सुवर्ण पदक पनि प्राप्त गर्नुभएको छ, विद्वान हुनुहुन्छ। उहाँको मुखारबिन्दबाट हामीले श्रीराम कथा श्रवण गर्ने मौका छ। अब हामीलाई नेपाल महात्म्य कथा सुनाउने चाहिँ फेरि कमजोर छ भन्न खोजेको होइन। त्यसमा चाहिँ हामीलाई नेपाल संस्कृत विश्वविद्यालय, सम्पूर्णानन्द विश्वविद्यालय, त्यसै गरी त्रिभुवन विश्वविद्यालयबाट आचार्य गर्नुभएका, जो एमए भन्ने भनौँ न हामीले गर्नुभएका आचार्य राघव मगुले गुरुदेवको मुखारबिन्दबाट नेपाल महात्म्य श्रवण गर्दैछौँ। उपवाचक पनि फेरि त्यही लेभलको हुनुहुन्छ जसले उपवाचन गर्दै हुनुहुन्छ। उपवाचकको रूपमा चाहिँ हामीलाई आचार्य मेघनाथ खनालजी आउँदै हुनुहुन्छ, जो रूपन्देहीबाट काठमाडौँ आजै आउँदै हुनुहुन्छ। उहाँले पनि त्यहाँ उपवाचन हुन्छ, पारायणकै उहाँको पारायण पनि अत्यन्त शुद्ध शैलीबाट वैदिक विधिपूर्वक गरियोस् भन्ने छ। फेरि पहिलो पटक 5 जना त हामीले यसमा वरण गर्छौँ, जसमा हामीले के भनेका छौँ भन्दा टिका टिक्क लाउने मात्र होइन, त्यसको विधि के छ भनेर सोधेका छौँ हामीले। त्यसमा हामीले गणेश, ब्रह्मा र त्यसै गरी हामीले द्वारपालको पनि व्यवस्था गरेका छौँ। ती सबै शास्त्रमा जे छ त्यही चिजलाई फलो गर्छौँ हामी, त्यही अनुसारको व्यवस्था पनि गरेका छौँ। त्यसमा हामीलाई अर्को कुरा, यो बिचमा यति धेरै कुराहरू रामका कथा सुन्ने, नेपाल महात्म्यको कथा सुन्ने, भागवत सुन्न पाइएन भन्ने पनि होला कतिलाई। त्यसैले भागवतको पनि सारवस्तुहरू सुन्नका लागि 107 भागवतका सङ्कल्पकर्ता मुमुक्षे गुरु देवबाट भागवतको सारवस्तु पनि त्यहाँ वर्णन हुँदैछ। त्यसकारण विद्वानै विद्वानको बिचबाट कथा श्रवण गर्ने अवसर हुन्छ। होला नाचगान कम होला तर पनि सङ्गीतमय हुन्छ, तथापि भागवत एकातिर छ, राम कथा छ, नेपाल महात्म्य छ, आहा यो त सङ्गम हो भन्ने कुरा भान होस् भन्ने किसिमले हामीले तयारी गरेका छौँ।
3जना गुरु, अरू गुरुहरू हुनुहुन्छ?
अरू हामीले बिचमा जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराज, यसै गरी हामीले चाहिँ श्रीकृष्ण प्रणामी समुदायका जगद्गुरु कृष्णमणिजी महाराज, त्यसै गरी हामीले अरू जस्तो धर्मावलम्बीहरूबाट हामीले विभिन्न व्यक्तित्वहरू जस्तो कथावाचकहरूमा राधिका दासीजी, दिनबन्धु पोखरेलजी, देवीजीहरू, उहाँहरूलाई एक एक घन्टा भयो भने उहाँहरूको बुखारबाट सुन्ने र भर्खरै मात्र साउनमा कोटी ओम लगाएर बिदा हुनुभएका, हाम्रै बिचबाट बिदा हुनुभएका आचार्य अथवा यज्ञ शिरोमणि भनेर उपाधि पनि पाउनु भएको छ होइन, बालयोगेश्वर विजय कृष्णजी मूर्ति महाराज, उहाँको पनि प्रवचन छ।
उहाँहरू पनि आउनुहुन्छ।
त्यसैले गर्दा यो साझा सङ्गम हो, यहाँ सबैलाई अटाउने, सबैलाई गर्ने। तामाङ समुदायबाट पनि हामीले प्रतिनिधित्व गरेका छौँ, लामा धर्मगुरुहरू आउँदै हुनुहुन्छ, त्यसै गरी सिखबाट पनि धर्मगुरुहरूलाई बोलाएका छौँ, त्यसै गरी हामीले जैनबाट पनि बोलाएका छौँ। यो साझा थलो बन्दैछ। त्यसैले कम्तीमा यो कर्मथलो पशुपतिनाथको प्राङ्गण, पशुपतिनाथकै आँगनीमा बसेर गर्ने कार्यक्रम भएको हुनाले आउनुहोस्, कम्तीमा एक अध्याय मात्र रामकथा सुनेर भए पनि अनि प्रसाद लिएर जानुहोस्। युगौँ युगको लागि पनि एउटा सन्देश बन्न सक्छ। कामना गर्छौँ हामी, आइदिनुहोस्।
अब आयोजकलाई चाहिँ फेरि कसरी छुटाउँ त होइन, को को हुनुहुन्छ आयोजकमा,
आयोजकमा हामी विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति
जसको नेतृत्व तपाईँ आफैले गरिरहनु भयो?
मैले गरिरहेको छु। यसको प्रमुख यसलाई संरक्षण चाहिँ हामीसँग हुनुहुन्छ पूर्व मन्त्री समाजसेवी निश्चय शमशेर जङ्गबहादुर राणाज्यूले हामीलाई प्रमुख संरक्षकत्व दिइराख्नु भएको छ। उहाँको छातामुनि बसेर हामी सबैजना आयोजक भइरहेका छौँ। ओमकार महाअभियान, नेपाल झाँक्री सङ्घ, त्यसै गरी स्वावलम्बी फाउन्डेसन नेपाल, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय महिला समिति, हिन्दू प्रतिष्ठान नेपाल, श्री पशुपति सेवा विकास संस्था जस्ता सबै क्या यो अचम्मको छ। हेर्नुहोस् कस्तो अचम्म, विभिन्न विचारका संस्थाहरू चाहिँ एउटै थलोमा आएर कार्यक्रम गर्दैछौँ। किन भन्दा हामीलाई लोभ छैन, लालच छैन, गरौँ न एकपटक प्रयास त गरेर हेरौँ भनेका छौँ। सुरुवात हो, तर यो सुरुवात 2082मा धेरै ठाउँ देख्नुहुन्छ हाम्रो प्रयास। अब यो सुरुवात हो, त्यसैले साथ दिनुहोला। आयोजक सबै हुनुहुन्छ र तपाईँ सम्पूर्ण आउने भक्तहरू पनि यो रामकथाको आयोजक है, सबै तपाईँहरू पनि आयोजक, तपाईँको उपस्थितिले पनि तपाईँ पनि आयोजक। हामी कामना गर्छौँ तपाईँ सबै, हामी सबै आयोजक हो।
काम गर्दै जाँदा कमजोरी होला, प्रश्न उठ्ला, जवाबदेहिताको बाटो कसरी अपनाउनु भएको छ?
किन प्रश्न काम गर्ने मान्छेकै विरोध हुने हो होइन, होला, हामी त्यो कुरालाई सहज रूपमा लिन्छौँ। जसले विरोध गर्न आउनुहुन्छ नि, कारक तत्त्व लिएर आउनु भने मजा आउँछ, छलफल गरौँला, बहस गरौँला, उहाँहरूसँग तपाईँहरू जस्तो मिडिया राखेर बहस गर्न पनि तयार छौँ हामी। हामीले भनेका छौँ हामी अत्यन्त पारदर्शितालाई ध्यान दिन्छौँ, धर्म संस्कृति संस्कार र परम्परालाई ध्यान दिन्छौँ। अब त्यो गर्दा कति हुन्छन्, कति प्रायोजित आउनु होला, कति के के आउला, स्वीकार छ हामीलाई त्यो कुरा, केही पनि छैन। किनकि मैले अघि पनि निवेदन गरेँ, हामी 25 गते कथा समापन हुन्छ, 26 गते आय विवरण सार्वजनिक गर्छौँ, रकम दिनेहरूको नाम पनि फेरिस्त सार्वजनिक गर्छौँ, हामी सम्पूर्ण चिज गर्छौँ र हामीले ल्याएका सामानका कुराहरू पनि हामी सार्वजनिक गर्छौँ। चित्त नबुझ्ने पछि त फेरि 26 गते बसेर छलफल गरौँ न, के बिग्रियो र होइन, आउनुहोस् छलफल गरौँ। अब व्यक्तिको पछाडि लागेर कसको कसको खुट्टा काट्नै जानुहुन्छ भने के भन्छ नि, हामी जाई कटर चाहिँ गर्दैनौँ, झिकी कटर हामीलाई पक्कै गर्न आउँछौँ। एउटा गालामा थप्पड हान्दा अर्को गाला थाप्न भ्याउँदैनौँ हामी, छेत्री पनि हौँ क्या, त्यस कारणले छेत्री धर्म पनि निभाउँछौँ, यही भन्न चाहन्छु।
व्यवस्थापन पक्षलाई कसरी हेर्ने हामीले,
व्यवस्थापन पक्ष त्यो त यहाँले मूल्याङ्कन गर्नुहोस्, कार्यक्रम सुरु भएपछिदेखि नै कुरा होला होइन।
होइन, तयारी के छ?
त्यहाँनिर हाम्रो तर्फबाट गर्नुपर्ने धार्मिक कार्यक्रम हो, यहाँनिर अरू केही हुँदैन। राति गएर यसो जुस पानी चलाउँ भन्ने पनि छैन यहाँ, होइन? जोस आउने चिज पनि हुँदैन, केवल प्रसाद हुन्छ, त्यही प्रसादै होला। त्यो चिजहरू बाहेक अरू केही हुँदैन। हामी समीक्षा प्रत्येक दिन समीक्षा गर्दै जान्छौँ, अगाडि बढ्छौँ हामी।
लगभग 17 गते कार्यक्रम होइन, अब आज हामी 15-14 गते लगभग यो अन्तर्वार्ता गरिरहेका छौँ।
हजुर, 14 गते।
3 दिनको समय बाँकी छ, 2 दिनको बाँकी छ भनौँ न, 17 गते त सुरु नै भयो है।
हो,
2 दिन बाँकी रहँदाखेरि कार्यक्रमको सुरुवात अलिकति झल्को चाहिँ देखिन पाएको छैन। के छोटो समयमा त्यस्तो पूर्ण तयारीका साथ गर्ने छ कि अथवा सबै कुरो व्यवस्थापन भइसकेको छ र अब जोड्न मात्रै बाँकी हो के हो?
एकदमै राम्रो प्रश्न उठाउनु हो। हामीले यहाँले हेर्न सक्नुहुन्छ हाम्रो पण्डाल निर्माण सुरु भइसकेको छ। पशुपतिको पण्डाल अलि टाइम समय लाग्छ, अलिकति छिटो गर्नुपर्ने हुन्छ, छोटो समय गर्नुपर्ने हुन्छ। यहाँ हाम्रा रामजीकै सेनाले अलिकति बढी सताउँछन्, उहाँको सेनाहरू अलि बढी चहलपहल गर्नुहुन्छ, यहाँ उहाँको कर्मथलो भयो क्या अरे, होइन?
हजुर हजुर,
त्यसैले त्यसलाई पनि मध्यनजर राखेर हामीले पण्डालको निर्माण छ।
होइन अलि स्पष्ट भनिदिउँ। हनुमानजी बाँदरमा होइन,
हनुमान बाँदर, होइन, उहाँहरूको प्रविधिले गर्दा धेरै पालहरू च्यातिने समस्याहरू पनि हुन्छ। त्यसैले यो पण्डाल राख्न फेरि हो।
फेरि कुनै कुनै अर्थ शब्दले अर्थ अर्कै लागिदिन सक्छ कि।
अनि त्यसैले हामी 170 बाई 120 फिट ठुलो पण्डाल छ त्यहाँ, क्या सानो पण्डाल छैन। त्यसैले राख्न सुरु भइसकेको छ, उहाँहरूले सुरु भयो।
आजबाट सुरु भयो।
16 गते साँझसम्म हामी लगभग तयारी सकाउँछौँ। हामीले पाटो यो यसले यो गर्ने, यसले यो गर्ने भनेर छुट्याइसकेका छौँ हामीले।
व्यवस्थापन पक्षले आफ्नो हेर्दै।
उहाँहरूले आफ्नो आफ्नो काम गरिसक्नु भएको छ। जसरी हामीले सबभन्दा ठुलो कुरो पण्डाल बन्छ, पण्डालपछि साउन्ड सिस्टमका कुराहरू त्यो पनि पुरा भइसकेको छ। त्यसपछि हामीले साज सजावटको कुरा छ, त्यो पनि हामीले सम्बन्धित व्यक्तिसँग कुरा भइसकेको छ, साज सजावटको कामहरू हुन्छ। त्यसभन्दा बाहेक हामीले गर्नुपर्ने चिजहरू पूजाका कुराहरू छन्। पूजाको पनि साथीहरू अवरात्र लाग्नु भएको छ, उहाँहरू पनि तयारी गरिसक्नु भएको छ। र यतिसम्म कि 25 गते बल्ने चाहिँ हामीसँग 1.25 लाख त्यो जुन 1.25 करोड बत्ती दीप प्रज्वलन हुने लक्ष्य राखेका छौँ, त्यो चाहिँ हामीले त्यसमा पनि हामीलाई बत्तीहरू आउन सुरु भएको छ। त्यसैले गर्दा मलाई लाग्छ तपाईँ 16 गते आएर अथवा 17 गते बिहान आउँदा ओहो राति नै बनिसकेछ है भन्ने एउटा चमत्कारी पनि होला, किनकि हाम्रो सबै साथीहरू अवरात्र लाग्नु भएको छ। रिजल्ट अब रिजल्ट नजिक छौँ हामी
17 गते बिहान कलश यात्रा कति बजे?
एकदम। 7 बजे 7 बजे पशुपतिनाथबाट गुहेश्वरी जान्छौँ हामीले।
7 बजे।
यतिखेर 144 वर्षपछिको प्रयागमा भएको कुम्भ मेलाको जल पनि हामीले ल्याएका छौँ, सङ्कलित गरेका छौँ। त्यसै गरी नेपालका सबै जस्तो तीर्थस्थलहरूको जल पनि सङ्कलन गरेका छौँ हामीले। त्यसभन्दा बाहेक हरिद्वारका जलहरू ल्याएका छौँ, विभिन्न ठाउँको जलहरू ल्याएका छौँ। 138 ठाउँको जललाई लिएर आएर हामी त्यो जल घडामा भर्दैछौँ। नेपालको गोदावरी लगायतका ठाउँहरूको लिएर हामी जल भर्छौँ र त्यो जल भरिएको घडाको पनि शोभायात्रा हो यो।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम अन्त्यमा फेरि एकपटक तपाईँले मौका दिनुभयो, यही 17 गतेबाट 25 गतेसम्म पाशुपत क्षेत्रमा हुने जुन ऐतिहासिक श्री राम कथा छ, नेपाल महात्म्य कथा छ, सुले निमन्त्रणा पाल्नुहोला, कथा श्रवण गर्नुहोला, होइन, प्रसाद लिएर पाल्नुहोला, प्रसाद नलिई नफर्किनुहोला। यहाँहरूको साथ सहयोग माया स्नेह रहिदियोस्। पारदर्शितामा हामी भन्छौँ, हाम्रो टिमको तर्फबाट म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हाम्रा प्रमुख संरक्षकले भन्नुभएको छ, हामीलाई पटक पटक खबरदारी गरिरहनु भएको छ, कहीँ चुक्छौँ कि हामी, कहीँ चुकेर हाम्रो पाइला कतै गडबडाउँछ कतै लडबडाउँछ कि भनेर हामीलाई सचेत गराउनु भएको छ। तपाईँले दिनुभएको दान सही ठाउँमा लाग्छ, सही ढङ्गले लाग्छ। दिन मन लागे दान दिनुहोस्, नदिन लागे पनि कथा श्रवण गर्नुहोस्, पुण्य आर्जन गर्नुहोस्, परिवारमा शान्ति चाहुनुहोस्, विश्व शान्ति चाहुनुहोस्, राष्ट्र शान्ति होस्, आफ्ना पितृहरूको उद्धारको कामना गर्नुहोस् र सँगै नेपाललाई हिन्दू राष्ट्र बनाउनको लागि तपाईँमा उत्प्रेरणा जागोस् भन्दै चुलै निमन्त्रणा। हस्त धन्यवाद।